को 3 महिनापछि अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको दिन विभिन्न विषयमा जेनजी समूह र सरकारबीच सम्झौता भए पनि त्यसको कार्यान्वयन र वैधानिकतामाथि प्रश्न खडा भएको छ। प्रधानमन्त्रीकै अगाडि जेनजीहरूले विवाद गरेको सम्झौताको वैधानिकतामाथि प्रश्न उठेको हो।
जेनजी आन्दोलन पश्चात गठन भएको सरकारले जेनजीको माग पूरा नगरेको भन्दै बारम्बार असन्तुष्टि जनाएपछि अन्तत सरकारले जेनजीसँग 10 बुँदे सम्झौता गरेको छ। तर त्यही सम्झौताप्रति स्वयं जेनजी समूहहरू नै सन्तुष्ट भएका छैनन्। बुधबार घाइते जेनजी र उनीहरूका अभिभावक सहितको समूहले सरकारसँग गरेको सम्झौताप्रति असन्तुष्टि जनाउँदै अर्को समूहले सम्झौता नै च्यातेपछि केही बेर जेनजी बीच नै विवाद हुन पुग्यो।
सुदन गुरुङ उहाँको जेठो छोरालाई बोलाएर एउटा सामान्य ड्राफ्टिङ बनाएर सबैलाई भुलाउने खेलोमेसो हुँदैछ। होसियार रहनु होला जेनजी साथीहरू, यो भुलाउने खेलोमेसो हो। जेनजी आन्दोलनलाई असफल बनाउने, यो शहीदको रगतमाथि खेलबाड गर्ने र आफ्नो जेठो छोरालाई बोकेर विभिन्न राजनीतिक स्वार्थहरू लिने, राज्य दोहन गर्ने यो अहिलेका सम्माननीय प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। उहाँले तत्काल राजीनामा दिएर अगाडि बढ्नुपर्छ। जेनजीले अब सरकार बनाउँछ, हामी प्रधानमन्त्री बन्न तयार छौँ, हामी मन्त्री बन्न तयार छौँ। यो देशलाई कसरी चलाउनुपर्छ हामी देखाइदिन्छौँ।
सम्झौता पत्रमा जे जस्तो सहमति भए पनि सम्झौताको विरोध सडकसम्म पुगिसकेको छ। सम्झौतालाई लिएर जेनजी प्रतिनिधिहरूबीचको असन्तुष्टि एकातिर रहँदा विश्लेषकहरूले भने सम्झौता कार्यान्वयनमै शङ्का व्यक्त गरेका छन्। उनीहरूले फागुन 21 गतेको चुनावपछि गठन हुने नयाँ सरकारले सम्झौताको भारी बोक्नु नपर्ने उनीहरूको तर्क छ।
दलविहीन सरकारले दलहरूलाई थाहै नदिइकन केही व्यक्तिहरू डाकेर गरिएका सम्झौताले खास अर्थ दिँदैन, दीर्घकालीन प्रभाव दिँदैन, प्रभावकारी हुँदैन। यो केही समयको लागि भुलाउने, मुख बुझाउने, भुलाउने खालको बाटोभन्दा अरू सिवाय यो केही पनि होइन। यो सरकारले अब समग्र किसिमले निर्वाचन गराउनेतिर ध्यान केन्द्रित गर्दा राम्रो होला। यो सरकारले अरू गर्न सक्ने योसँग कुनै संवैधानिक अधिकार केही पनि यो सरकारसँग छैन।
राजनीतिक दलका नेताहरूले समेत सुशीला कार्की नेतृत्वको सरकार नै असंवैधानिक रहेकाले जेनजीसँग गरेको सम्झौताको कुनै तुक नरहेको बताएका छन्।
स्वामित्व लिने गरिकन वातावरणै तयार भएको छैन। त्यस्तो त्यो गन्जागोल त्यो मेला जात्रा जस्तो परिवेश, त्यत्रो महत्त्वपूर्ण विषय उठाउँदाखेरि त्यत्रो जात्रा गरेर एकले आपसलाई द्वन्द्व गराएर छलफल लफडा गराएर त्यसका आधारहरू पृष्ठभूमि नखोजेर जुन गरिएको छ, यसले तपाईँको चाहिँ यो यसले ओन गर्ने संरचनै छैन।
त्यसो त अन्तरिम सरकारलाई जनताको जनादेश र संसदको म्यान्डेट दुवै छैन। यस्तो अवस्थामा चुनावपछि गठन हुने वैधानिक सरकारलाई सम्झौता कार्यान्वयन गर्नुपर्ने संवैधानिक र कानुनी बाध्यता नरहने कानुनविदहरूले समेत बताएका छन्। यद्यपि संविधान संशोधन गर्ने विषय विगतमा काङ्ग्रेस एमालेकै सरकारको पालामा उठेको हुनाले संशोधन गर्ने कुरा सम्भव देखिए पनि अन्य बुँदाहरू कार्यान्वयन हुनेमा भने त्यति विश्वस्त हुने आधार देखिँदैन। आफ्ना मागलाई लिएर जेनजी समूह नै विभाजित बनिरहेका बेला सरकारसँग गरिएको सम्झौता कसरी कार्यान्वयन तहमा अगाडि बढ्छ भन्ने संशय उत्पन्न भएको छ। एबी न्युज खबरका लागि क्यामेरामा प्रदीप केसीका साथ पारस श्रेष्ठको रिपोर्ट।